ल साथीहरू, अब चाहिँ म यो निगुरो भुट्छु। ल पाकिसक्यो है साथीहरू, निगुरो राँगाको मासु पकाउँछु। सिन्कौलीको पत्ता हाल्छु, यहाँ दुईवटा प्याज छ, अदुवा लसुन जिरा धनियाँ अनि सुकेको खोर्सानी पिसेर मसला रेडी छ। तोरीको तेल, मेथी पनि हालिसकेँ साथीहरू। मासु झरी पो जान्छ त हौ पात।
लगाइदिनु पर्यो। अनि एक सिटी लगाएपछि चाहिँ अनि रक्ति हाल्नु पर्यो साथीहरू। रक्ति हालेर खाने हो आज चाहिँ। साथीहरू, अब चाहिँ हालिदिउँ है त यो रक्ति। रक्ति पनि हालिदिने, धनियाँ पनि हालिदिने। अब एक सिटी लाउने साथीहरू, अनि रेडी रक्ति हालेको मासु। ल, अब चाहिँ म यहाँ ढिँडो पकाउँछु, कोदाको ढिँडो साथीभाइहरू। साथीभाइ जानेला कर्नेला। अलिकति छर्किदिउँ, यसो गऱ्यो भने चाहिँ छिटो उम्रिन्छ भन्नुहुन्छ मम्मीले। यस्तो भिडमा बस्दा बस्दै तिमीसित भेट भयो सानो। भेट भयो जिन्दगीको गयो सानो। जुगु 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 जुगु। ल, हाम्रो कोदोको ढिँडो पनि रेडी साथीहरू। हेलो, नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज खानामा छ सधैँको जस्तो मेरो यहाँ भात भइगयो, यो चाहिँ कोदोको ढिँडो, अनि यहाँ छ निगुरो, यहाँ छ राँगाको मासु रक्ति हालेर बनाएको साथीहरू, अनि यहाँ छ अचार, सलाद स्टाइलको अचार बनाएको छु। ल, फर्स्ट बाइट लिएँ त।
एकदम दामी मिठो भएछ। Yummy yummy. Yummy yummy big tummy.
मजाले पारेको छ साथीहरू, मिठो।
हड्डी बिनाको। यति परे हाल्नु पर्यो।
अब चाहिँ यस निगुरो र भात। रक्ति हालेर कसलाई मनपर्छ साथीहरू, कोही कोही बेला त मिठो हुन्छ। रक्ति हालेको ग्रेभी मेरो भदेहरूलाई चाहिँ खुब मनपर्छ।
ल साथीहरू, मैले चाहिँ खाइसकेँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट मार्फत भनिदिनु होला भन्दै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस्, bye bye, see you again in next video. Love you all.